मर्निङ सेवा, नमस्कार, welcome back to my channel again. मेरो नाम चाहिँ विनिता राई। सो आशा छ सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै फिट एन्ड फाइन छु साथीहरू। र हेर्नु न, आज चाहिँ यस्तो भएको छ हाम्रोमा, दिउँसै रात परेको छ। अनि म चाहिँ भन्नै पर्दैन, यो देखेर थाहा पाइसक्नु होला। म चाहिँ बिहान उठ्ने बित्तिकै ब्रस गर्दै गर्दै पुर्याएर आइसकिसकेको छु। अनि आज चाहिँ फेरि हाम्रो धान हिजो अन्तिम भनेको, तर हिजो चाहिँ होइन, अब उहाँहरूको आज पनि खेताला हिजो नसकिएको कारणले गर्दा आज पनि भन्नुभएको छ। अनि आज पनि जाने, आज चाहिँ सायद अन्तिम नै हुन्छ होला। यदि बाँकी रह्यो भने उहाँहरूले पनि रोप्नुहुन्छ होला सायद, होइन। अनि र अब यस्तो छ आज चाहिँ दिन। अनि तपाईँहरूलाई एउटा कुरा थाहा छ, खुसीको कुरा चाहिँ मेरो मम्मी आज 11 दिनपछि मेरो मम्मी घर आउँदै हुनुहुन्छ। तर मेरो मम्मीलाई, तपाईँहरूको मम्मी चाहिँ त्यस्तो हुनुहुन्छ कि हुनुहुन्न होइन, मेरो मम्मीले चाहिँ अब आजसम्म कहिले पनि हाम्रो मम्मी त्यस्तो हुनुहुन्न क्या, यस्तो माया त्यस्तो माया गर्ने आफ्नो गरी नै हाल्नुहुन्छ, तर त्यस्तो यताउति ल्याइदिने ओर्ने केही गर्नु, हामी बच्चा हुँदा त ल्याइदिनु हुन्थेन होइन। हाम्रो बुबाले चाहिँ हरेक कुराहरू क्या सानोदेखि नै खानेकुराहरू हरेक कुरा ल्याइदिनुहुन्थ्यो। अहिले म बुढी भइसकेँ होइन, अहिले मलाई के खानु अब किन ल्याइदिनु त होइन, तर पनि बुबाले मलाई एउटा चक्लेट भए पनि ल्याइदिनुहुन्छ। आजसम्म मम्मीले चाहिँ मैले मम्मीलाई धेरैचोटि भनिसकेको छु, आज चाहिँ मम्मीले मलाई के ल्याइदिनुहुन्छ तर ल्याइदिनु हुन्न होला मम्मीले। मम्मी त्यस्तो झ्याउमान्नुहुन्छ क्या, किन्छु म यताउति भन्ने खालको गर्नुहुन्छ क्या, त्यही पनि हेर्दै गर्नु होला है त। ल साथीहरू, आज पनि हामी चाहिँ लाग्यो ओह्रालो।
ओह्रालो।
हिजोको सबै हामी हिजोकै छौँ है यहाँ, आफ्नो आफ्नो ड्युटीमा। अब के गर्नु, जानु परिगयो, गर्नु परिगयो। यत्रो धेरै जङ्गल छ, झोडी छ। घाम चाहिँ आज बबाल लाग्छ जस्तो छ, घाम चाहिँ टनक्कै।
खाजा खानु पनि नभ्याइ के बनाएर खानु त्यति।
त हामीलाई आज खेतालामा खाजा दिनु भएन साथीहरू।
अहिले खाजा हात पोलेर नि भएन।
हामी बिहानको 10 बजिसक्यो अहिले, होइन दिदी? बिहानको 10 बजिसक्यो अहिले त। दिदीको खेतालामा खाजा दिनु भएन हामीलाई। हिजो त भाउजूको खेतालामा बेलैमा खाएको थियो, आज दिदीले हामीलाई खाजा दिनु भएन। ए खाजा हान्नु जाऊ सबैजना। देख्नुभयो, मैले मात्र भनेको रहेछु दिदी। हाम्रो दिदी भाउजू छिटो हुनुहुन्छ, हात धुँदा हो त अघि नै।
थाल पनि महारानीले मसाएर राखिदिएको छ नि त फेरि।
ल खाजा चाहिँ अब यहाँ यहाँ त भिजाउनु भयो त कसले बस्ने ठाउँमा, म त यहीँ बस्नु पर्यो भने त मेरो बस्नु। यो हाम्रो एकदम धारा हेर्नु न कत्रो छ, यो चाहिँ अर्ग्यानिक फ्रिज हो। यहाँ त जाँड
यहीँ पलाएको पानी हो। हो कि होइन?
सानो छ अरे।
काँक्रा कागती।
काँक्रा अर्ग्यानिक, कागती अर्ग्यानिक, सबै अर्ग्यानिक।
देखो हेर्नेहरू थुक निल्दै बस्छु। मिठै छ, मिठै छ, तिते जति। के छ?
भोक लाग्यो छिटो भनिदिएको है दिदी, फेरि त्यति साह्रो चाहिँ होइन नि, घरमा केरा खाएर आएको म त। हो, ऊ भाउजूले देख्नुभयो केरा खाएर आएको।
बोटमा पाक्दैछ, टिप्दै खाँदैछ, पाकिरहेको छ।
ए ऊ एउटा दुइटा पाक्छ, त्यही टिपो खायो।
सानो मात्रै निको। तिमी त मुसा भनेको नि।
यहाँनिर।
बसी बसी उठेर आएर।
मस्त खाना खुवाइन्छ है हामीले चाहिँ यहाँनिर। हजुर, होइन है दिदी, त्यत्रो त। ए, हाम्रो भाउजूको त कति केजी यता?
मेरो 2 केजी
3 केजी हो कि क्या हो? जेठानी देउरानीले 6 केजी। ए ल, हामीले चाहिँ खाइसकेको। यहाँ चाहिँ बस्नु नभए हाम्रो दाजुहरू चाहिँ भुइँमा। फर्क्यो साथीहरू घरतिर। आज पनि सकिएन। आज चाहिँ एकदम अल्छी परेछौँ कि के हो भाउजू हामी? होइन, अल्छी चाहिँ आज झनै हुनुहुन्न हिजो जति। अनि मैले चाहिँ भ्लग पनि हिजो जति पनि गरिनँ, घामले पोलेर धेरै भयो। अनि भोलि पनि खेताला भन्नुभएको छ, आइन्छ आइँदैन अब भोलि। अहिले तर खासै कामहरू छैन घरमा, अब आउनु पनि सकिन्छ। मरियो। साथीहरू, अहिले चाहिँ म गोठालामा हेर्नु न, बिहान चाहिँ त्यति भ्लग गर्न सकिनँ, पाइनँ पनि। अनि त्यहाँ चाहिँ अब अवस्था त्यस्तै थियो नि त, किनकि घाम लागेको थियो अनि बाउसे हुनुहुन्थेन, सबै कामहरू बाउसेको काम पनि हामीले गर्नु पर्यो। अनि हिजो पनि गर्न त गरेको, तर अब हिजो चाहिँ अलिक हुनुहुन्थ्यो, एक दुईजना ज्वाइँहरू हुनुहुन्थ्यो, तर आज चाहिँ उहाँहरू आउनु भएन छ। अनि एक्लै अलिक गाह्रो भयो, बाउसेको काम गर्नु पर्यो। अनि घाम पनि लागेको थियो, अलिकति सकिनँ भनौँ, भ्लग गर्नलाई सकिनँ। अनि अहिले चाहिँ हाम्रो ढोरहरू चाहिँ यो काला मात्रै रहेको छ। अब यो त एकछिनमा सकिहालिन्छ। बिन्दा राईलाई त्यति धेरै कमजोरी पनि नसोच्दा हुन्छ कि साथीहरू तपाईँहरूले। बिन्दा राई त यस्तो खतरा हो नि कि। अब अहिले चाहिँ अब गोठाला गर्दैछिन्। अब त्यही हो साथीहरू। ए, मेरो बाख्राहरू यसरी चर्दैछ। अनि यहाँ चाहिँ हाम्रो रुद्राक्षको बोट छ क्या। अनि कतै म भाग्यमानी भएर एक मुखे भेटिहाल्छु कि भनेर खोजेको, पाँच मुखे भन्दा छैन हौ साथीहरू। आम्मामा, के साह्रो नभएको हौ। हाम्रो चाहिँ फलेन भनेर दादाले अस्ति छुट्टीमा आउँदाखेरि ढालिदिनु भएको थियो, तर जति त्यति रहेको मात्रै टन्नै थाम्नु नसक्ने गरी फलेको छ, बोटले थाम्नु नसक्ने गरी। अनि अहिले चाहिँ म गोठालामा छु। अब जे जस्तो हुन्छ छोटो मिठो भ्लग छ, सबैजनाले मन पराएर माया गरेर हेरिदिनु भयो होला भन्ने आशाको साथमा अहिले चाहिँ मेरो भ्लगलाई यहीँ इन्ड गर्न चाहन्छु। Bye bye family, lots of Maya.